जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ स्थिरता। पवित्र बाइबल धर्मशास्त्रको याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदले यसो भन्छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पूरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। प्रिय श्रोतावृन्द, आपत्ति विपत्ति आइपर्दाखेरि प्राय मानिसहरू अतालिने गर्न हुन्छ, तर पवित्र बाइबल धर्मशास्त्रले मेरो साथमा प्रभु येशू हुनुहुन्छ र मलाई उहाँले खप्न नसक्ने परीक्षा आउन दिनुहुन्न भन्ने कुरालाई दृढ रूपमा विश्वास लिन भएको छ भने त्यो व्यक्तिलाई कुनै पनि आपत्ति विपत्तिको झोकाले उडाउन सक्दैन, विचलित बनाउन सक्दैन। प्रिय श्रोतावृन्द, मत्तीको पुस्तक 28 अध्यायको 20 पदको ख खण्डमा प्रभु येशूले यसो भन्नुभयो, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु येशूले तपाईको साथमा युगको अन्तसम्म पनि रहनुहुने प्रतिज्ञा गर्न भएको छ र उहाँ झुट बोल्न नसक्ने परमेश्वर हुनुहुन्छ। उहाँले जे कुराहरू भन्नुहुन्छ त्यो कुराहरू अकाट्य छ। विगतका समयमा जब देशमा राजाहरू हुन्थे, उहाँहरूले बोलेको वचनलाई लाल मोहर लागेको वचन भनेर भनिन्थ्यो। त्यो वचनलाई परिवर्तन गर्न सकिन्न भनिकन भनिन्थ्यो। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, एस्तरको पुस्तकमा नामान भन्ने एक दुष्ट मानिसले यहुदीहरूको नाश गर्ने इच्छा गरिकन राजा अहासुरसबाट उनले लाल मोहर लगाइकन यहुदीहरूको नाशको निम्ति उनले आदेश निकालेका थिए र यो आदेशलाई चाहिँ अकाट्य आदेश भनिकन त्यहाँ मानिएको थियो। तर परमेश्वरको अनुग्रहबाट यहुदीहरूलाई सुरक्षा एस्तर र मर्दकाई मार्फत दिएरै छोड्न भयो। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ एउटा राष्ट्र प्रमुखले पनि बोलेका शब्दहरूलाई अकाट्य मानिन्छ भने सर्वशक्तिमान परमेश्वर जो मानव ईश्वर भएर धरतीमा येशू ख्रीष्ट आउनुभयो, उहाँले बोल्नु भएको वचन पनि अपरिवर्तनशील छ र अकाट्य छ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा उहाँ स्वयंले नै भन्नुभएको छ। एकपटक प्रभु येशूले भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। प्रिय श्रोतावृन्द, मत्तीको पुस्तक 28 अध्यायको 20 पदको ख खण्डमा हेर म जगतको अन्तसम्म तिम्रो साथमा हुनेछु जो भनिकन प्रभु येशूले जुन कुराको प्रतिज्ञा तपाईसँग गर्न भएको छ, यो प्रतिज्ञा यथावत छ, यो प्रतिज्ञा दृढ छ। स्वर्ग अनि पृथ्वी बितेर जान्छ तर यो प्रतिज्ञा उहाँको परिवर्तन हुन सक्दैन भनिकन पवित्र बाइबल धर्मशास्त्रले तपाईलाई यथार्थको निश्चय गराउँदछ। प्रिय श्रोतावृन्द, उहाँको वचन अपरिवर्तनशील छ।
र उहाँले जे बोल्नुभयो त्यो हुँदछ र तपाईको साथमा येशू ख्रीष्ट हुनुहुन्छ र संसारमा आउने कुनै पनि आपत्ति विपत्ति तपाईको लागि सानो बन्दछ, यानि तपाईलाई त्यसले केही पनि बिगार्न सक्दैन। त्यसर्थ याकूबको पुस्तक 1 अध्यायले भनेको छ, जब तपाईमा विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आउँछ, यसलाई तपाईले आनन्दको विषय सम्झन सक्नुपर्छ, किनकि प्रभु येशू तपाईसँग हुनुहुन्छ। एकपटकको कुरा हो, चेलाहरू प्रभु येशूसँग नाउमा चढिकन एक झिलको एक छेउबाट अर्को छेउमा गइराख्न भएको थियो। अकस्मात झिलमा आँधीबेरी आयो भनिकन धर्मशास्त्रले भन्छ र पानीको छालहरू त्यो नाउभित्र पस्न पनि सुरु गर्यो र चेलाहरू साह्रै आत्तिए। खासमा प्रभु येशू उहाँहरूसँग हुनु भएको कारण उनीहरूले त यसलाई आनन्दको विषय सम्झन पर्थ्यो, किनकि उहाँहरूको उत्तर यानि समाधान त उहाँहरूको साथमै हुनुहुन्थ्यो। तर चेलाहरू काफी डराए, चिच्याए, कराए र अन्तिममा गइकन प्रभु येशूलाई उठाए र त्यस समय उनीहरूलाई प्रभु येशूले गाली गरेर यसो भन्नुभयो, ए अल्पविश्वासी हो, किन डरायो? त्यसपछि आँधीबेरीलाई उहाँले हकार्न भयो र आँधीबेरी शान्त भयो भनिकन धर्मशास्त्रमा लेखिएको छ। ती डुङ्गामा डराएका चेलाहरू जस्तै हामी धेरै समय हामीभित्र ख्रीष्ट येशूलाई बोकेर यानि हामीसँगै हुनुभएको प्रभु येशूलाई बिर्सिएर हामी आपत्ति विपत्ति आइपर्दाखेरि डराउँछौं, चिच्याउँछौं, रुन्छौं र यी विभिन्न प्रकारका कुराहरू हामी गर्दछौं। र प्रिय श्रोतावृन्द, यसो गर्नाले प्रभुको हृदय खुसी हुँदैन। प्रभुको हृदय खुसी चाहिँ हिब्रूको पुस्तक 11 अध्यायको 6 पदले भन्छ, बिना विश्वास उहाँलाई खुसी पार्न सकिन्न। तपाईले विभिन्न आपत्ति विपत्तिमा पनि प्रभु येशू मेरो साथमा हुनुहुन्छ भनिकन आनन्दको विषय आपत्ति विपत्तिलाई सम्झन हुन्छ र आपत्ति विपत्तिमा पनि तपाई हाँस्न हुन्छ, तपाई ढुक्कसँग जिउन हुन्छ। यस अवस्थामा तपाईले प्रभु येशूलाई आफ्नो जीवनको शिर बनाउनु भएको साबित हुँदछ र यस प्रकारको कार्यले प्रिय श्रोतावृन्द एक व्यक्तिमा धैर्यता कायम गर्दछ। धैर्यतालाई चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा विश्वासको जाँच पनि भनिएको छ। प्राकृतिक रूपमा अघिको जीवनलाई मैले बताउने हो भने म एकदमै धैर्य नभएको व्यक्ति भनिकन आफूले आफूलाई बुझ्दछु र कोही मानिसलाई कुनै ठाउँमा तोकिएको समय भन्दा ज्यादा पर्खिन पर्यो भने मलाई ज्यादै रिस उठ्दथ्यो। कुनै कुराहरूमा मैले धैर्यता देखाउनु पर्यो भने म ज्यादै नै रिसाएर आउँदथेँ। तर प्रिय श्रोतावृन्द, जब पवित्र बाइबल धर्मशास्त्रको ख्रीष्ट येशूको सत्य वचनलाई अध्ययन मैले गर्दै गएँ, धैर्यता चाहिँ हाम्रो जीवनको एउटा गहना जस्तै रहेछ। धैर्यता नभएदेखि समस्या हाम्रो जीवनमा आउन सक्ने रहेछ र हामीले प्रभु येशूलाई विश्वास गरेको गवाही पनि हामी बन्न नसक्ने रहेछौँ भन्ने कुराहरूलाई मैले बिस्तारै बिस्तारै बुझ्दै गएँ। र विश्वासको सेनानी अब्राहम र साराको जीवनमा पनि धैर्यता नभएको देखिन्दछ। परमप्रभु परमेश्वरले अब्राहम र सारालाई धैर्यताको पाठ सिकाउनको निम्ति एक प्रतिज्ञाको छोरा दिन्छु भन्नुभयो, तर धेरै ढिलो गर्नुभयो। जब परमप्रभु परमेश्वरले इसाक दिनको लागि धेरै ढिलो गर्नुभयो र प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तकले अब्राहम र साराको आफ्नै कोखका बालबच्चाहरू थिएनन् भनेर लेखिएको छ। धेरै वर्षसम्म पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छोरा नपाउनु भएपछि साराले एउटा उपाय निकालिन् र त्यो उपाय चाहिँ थियो, सायद मेरो शरीरको कारणले गर्दा बच्चा नभएको हुन सक्दछ, पतिज्यू तपाईले मेरो दासी हागारलाई बिहा गर्नुहोस् र ऊ मार्फत एउटा बच्चा जन्माउनुहोस् र यो बच्चा नै हाम्रो बच्चा हो भनिकन हामी घोषणा गरौं। यो कुरा अब्राहमलाई पनि असल लाग्यो। त्यसपछि साराले आफ्नो श्रीमान अब्राहमलाई आफ्नो दासी हागार दिनभयो र हागार मार्फत इस्माएल उहाँहरूले जन्माउनु पनि भयो। तर पनि प्रिय श्रोतावृन्द, यो परमेश्वरको इच्छा अनुसार जन्मेको बालक थिएन, यो चाहिँ मानिसको इच्छा अनुसार जन्मेको बालक थियो। यो बालकको जन्म भएपछि परिवारमा समस्या आउन सुरु गर्यो। हागारले सारासँग पहिलाको जस्तो व्यवहार गर्न छोडिन्। यसपछि सारा पनि अब्राहमदेखि रिसाउन सुरु गर्नुभयो। अब्राहम र साराले इसाक प्रतिज्ञाको छोरालाई धैर्यता साथ पर्खेर बस्न सक्नु भएन, जसको परिणाम स्वरूप त्यहाँ समस्याको जड जन्मियो। र अहिले बाइबल धर्मशास्त्रीहरू र इतिहासकारहरूले भन्छन् इस्माएल चाहिँ इस्लामको पुर्खा हुन् र समय आयो परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गरेरै छोड्नुभयो। आफ्नो वचनमा उहाँ कटिबद्ध हुनुहुन्छ र समयमा उहाँले सारा र अब्राहमलाई एउटा छोरा दिएरै छोड्नुभयो र उहाँ छोराको नाम चाहिँ इसाक थियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको इसाक जन्मनको लागि प्राकृतिक रूपमा अब्राहम र साराको शरीरमा सम्भव थिएन, किनकि साराको बच्चा जन्माउने सामर्थ्य सकिसकेको थियो र अब्राहम पनि धेरै वृद्ध भइसक्नु भएको थियो। यद्यपि प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तक 21 अध्यायको 1 पददेखि केही पदहरूले भन्छ, आफूले भन्नुभए अनुसार सारालाई आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एउटा छोरा जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसाक राखे। र प्रिय श्रोतावृन्द, परमेश्वर आफ्नो वचनमा कटिबद्ध हुनुहुन्छ र अब्राहम र साराको जीवनमा पनि उहाँ कटिबद्ध नै हुनुहुन्थ्यो। तर अब्राहम र साराले आफ्नो धैर्यता साथ पर्खन नसक्नु भएको कारण इस्माइल, जसलाई समस्याको जड भनिन्छ, उहाँ आफ्नो परिवारमा जन्माउन भयो। र बाइबल धर्मशास्त्रीहरू र इतिहासकारहरूको भनाइ छ, इसाक चाहिँ इसाईहरूको पुर्खा बन्न पुगे। र प्रिय श्रोतावृन्द, पछि गएर सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट इजरायली कुलबाट नै धरतीमा जन्म लिन भयो र इसाकको कुलबाटै उहाँ धरतीमा उत्री आउन भयो। र आशिषित बन्नको अघि एक व्यक्ति धैर्यतामा रहन पर्छ। र म वचन मार्फत आज तपाईलाई यही प्रश्न गर्दछु, के तपाई आफ्नो व्यवसाय, पढाई, व्यापार बन्द, खेती किसानी लगायत आफ्ना यी सबै कुराहरूमा धैर्यता गरिराख्नु भएको छ कि तपाईले अधैर्यता गर्न भएको कारण विभिन्न प्रकारको समस्या जन्माइराख्नु भएको छ? अब्राहम र साराले अधैर्यता गर्न हुँदा चाहिँ उहाँहरूले आफ्नो परिवारमा समस्या जन्माउन भयो। इस्माइल जन्मेपछि अब्राहमको परिवारमा शान्तिले बास पाएन, अब्राहमको परिवारमा अशान्तिले छायो। र प्रिय श्रोतावृन्द, अधैर्यताले समस्या उत्पन्न गर्छ भने धैर्यताले आशिष ल्याउँदछ। एकजना सौतेनी आमाको घटना मैले पढेको थिएँ। उहाँको झड्केला छोराछोरीहरूले उहाँलाई साह्रै दुःख दिने गर्दथे र बुवालाई अन्यथा अन्यथा पोलहरू लगाइकन घरमा विभिन्न प्रकारको समस्या ल्याउने गर्दथ्यो। तर उहाँ सौतेनी आमामा चाहिँ ठूलो धैर्यताको गुण थियो, जसको परिणाम स्वरूप जति नै ती बालबच्चाहरूले उहाँलाई घृणाको दृष्टिकोणले हेरे तापनि, विभिन्न प्रकारले आपत्ति विपत्तिहरू ल्याए तापनि, छलछामका कामहरू गरे तापनि, षड्यन्त्रहरू गरे तापनि यो आमाको तर्फबाट चाहिँ लगातार ती बालबच्चाहरूको भलाइ नै चाहिराख्नु भयो। ती बालबच्चाहरूलाई जिन्दगी सपार्ने नै काम गरिराख्नु भयो, निर्माणकै कामहरू गरिराख्नु भयो, मिठै खाना पकाएर खुवाइराख्नु भयो र लुगाफाटाहरू उहाँले धोएर नै दिइराख्नु भयो र आफ्नो जीवनलाई उहाँले एउटा बलिदानमा नै परिणत गरिराख्नु भयो। एक व्यक्तिले जबसम्म आफ्नो हृदयमा धैर्यता लिनुहुन्न, त्यस व्यक्तिले बलिदानको काम गर्न सक्नुहुन्न र त्यो व्यक्ति आशिषको भागीदार पनि बन्न सक्नुहुन्न। तर यो सौतेनी आमाले चाहिँ धैर्यताको पाठ सिक्न भएको, साथै धैर्यताको गुणलाई लिएर अघि बढ्न भएको कारण आफूले धैर्य साथ ती बालबच्चाहरूलाई निर्माण गर्नको लागि पर्खिरहनु भएछ। र यी बालबच्चाहरू ठूलो भएपछि उनीहरूले बिस्तारै बुझ्दै गएछन् कसरी आफ्नो आमा सौतेनी आमा हुन भए तापनि उहाँले आफ्नो सारा जिन्दगी नै बलिदान गरिकन उहाँहरूको जिन्दगीलाई निर्माण गर्नुभयो। यी कुराहरूलाई पछि गइकन महसुस गर्न भएपछि यी बालबच्चाहरूले आँसुसरी भइकन पश्चाताप गर्न भएछ, माफ माग्न भएछ र यो आमालाई जिन्दगीभरि वृद्ध अवस्थामा राम्रोसँगले हेरविचार गरिकन पाल्न भएछ। प्रिय श्रोतावृन्द, धैर्यताको फल मिठो हुन्छ। जबसम्म तपाईले ख्रीष्ट येशू मसँग हुनुहुन्छ भन्ने कुरालाई दृढ रूपमा विश्वास गर्न सक्नुहुन्न र जिन्दगीमा आएका समस्याहरू म आफै समाधान गरिरहेको छु भन्ने ठान्नुहुन्छ, यस अवस्थासम्म तपाईभित्र धैर्यताले बास पाउँदैन, ठाउँ पाउँदैन, जसको परिणाम स्वरूप तपाई जिन्दगीको सबभन्दा अशान्ति व्यक्ति बन्न पुग्नुहुन्छ। साथै प्रभु येशूलाई पनि तपाईले आशिष दिने मौका दिनुहुन्न। तर प्रिय श्रोतावृन्द, जब तपाईले मेरो साथमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ आफ्नो प्रतिज्ञामा दृढ परमेश्वर हुनुहुन्छ र यी आएका समस्याहरू, आपत्ति विपत्तिहरू त मेरो लागि केही पनि होइन। यी समस्याहरू, यी आपत्ति विपत्तिहरूले मलाई पदोन्नति गर्नेछ, यो चाहिँ मेरो विश्वासको जाँच मात्र हो भनिकन खराब समयमा पनि तपाईले त्यहाँ परमेश्वरको आशिष जब देख्न सुरु गर्नुहुन्छ, यस अवस्थामा तपाई सफल व्यक्तिको रूपमा खडा हुन सक्नुहुन्छ। दुष्ट आत्माको हर परीक्षाको प्रयास तपाईमा असफल बन्दछ र तपाईलाई अरू मानिसहरूले एक परिपक्व मानिसको दर्जा दिन सुरु गर्दछन् र तपाईको विषयमा अरू धेरैतिर कस्तो परिपक्व मानिस भनिकन उदाहरण दिन सुरु गर्दछन्। आज धेरै मानिसहरू संसारमा जन्मन हुन्छ र परमेश्वरको योजना अनुसार संसारमा कति वर्ष रहन हुन्छ र कति मानिसहरू चाहिँ संसारको लागि केही समयसम्म सम्झना मात्र बन्दछन्, तर कति मानिसहरू चाहिँ पुस्तौं पुस्ताको लागि एक उदाहरण बन्दछ। ती मानिसहरूको जीवन हेरेर बाँकी आउने भावी सन्तति पुस्ताले एउटा नयाँ पाठ सिक्दछ र जिउनको लागि जाँगर प्राप्त गर्दछ, प्रोत्साहन मिल्दछ। प्रिय श्रोतावृन्द, प्रकृतिमा पनि धैर्यता बिना फल प्राप्त हुँदैन। एउटा किसानले जमिनमा बिउहरू छर्न हुन्छ र धैर्यता साथ पर्खिन पर्दछ र समयमा जमिनले बिउबाट सागपात दिँदछ, अन्नपातहरू फलाउँदछ र यदि रुख हो भने यसले केही वर्ष लिँदछ, त्यसपछि यसले फलहरू फलाउन सुरु गर्दछ। र बिउ छर्नको उद्देश्य कुनै पनि फलको बोटहरू रोप्नको उद्देश्य चाहिँ फलको लागि हुँदछ। तर एक व्यक्तिले बिउहरू छरिसकेपछि तुरुन्तै उसले फल खाने इच्छा गरेको खण्डमा त्यो व्यक्ति जहिले पनि असफल बन्दछ। उसले फेरि जमिनमा बिउ उम्रेन भनिकन जोतिकन अर्को बिउ छरेर भोलिपल्ट यसो हेर्दा त्यो बिउ नउम्रिरहेको देख्दछ, फेरि पनि उसले जोत्न सक्दछ र बिउ छर्दछ र यस प्रकारले एउटा व्यक्ति ठूलो नोक्सानीमा पुग्दछ र अधैर्यताको कारण एक व्यक्ति असफल पनि बन्न पुग्न हुँदछ। र धैर्यताको फल मिठो हुँदछ र फल प्राप्त गर्नको निम्ति प्रिय श्रोतावृन्द, एक व्यक्तिमा धैर्यता हुनै पर्दछ। जब ख्रीष्ट येशूमा एक व्यक्तिले विश्वास गर्न भएपछि कुनै पनि कुराको निम्ति उहाँले प्रार्थना गर्नुभयो, तर त्यो प्रार्थनाको उत्तर उहाँले तुरुन्तै खोजिहाल्न भयो र प्राप्त भएन भनेर उहाँ निराश हुन भयो, बाइबल अध्ययन गर्न छोड्न भयो, चर्च जान छोड्न भयो, प्रभुमा संगति गर्न छोड्न भयो भने यस अवस्थामा दुष्ट आत्माले एक व्यक्तिको प्राणलाई फेरि पनि नष्ट हुने ठाउँमा नै लान सक्दछ र एक व्यक्तिको अधैर्यताको कारण उसले फेरि गएर मुक्ति पनि गुमाउन सक्दछ। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको गलातीको पुस्तक 5 अध्यायको 22 पदमा आत्माका फलहरूमध्ये एउटा चाहिँ धैर्यता भनेर पनि दिएको छ। परमेश्वरको राज्यमा धैर्यतालाई एक मुख्य गुण मानिन्छ। एक अधैर्य मानिस आफ्नो जीवनमा सफल हुन सक्दैन। यो व्यक्तिलाई प्रभु येशूले पनि आशिष दिन सक्नुहुन्न। नेपाली भाषामा पनि एउटा उखान छ, सानो मुटुले बोसो पाक्दैन। एक पटकको कुरा हो, घरमा खसी काटेको थियो र बोसो पोलेर खान मलाई अति नै मन पर्थ्यो, तर बोसोलाई म आफैले पोलेर खाएको थिइनँ। मैले यो बोसोलाई आगो सरीको कोइलामा हाले र यो बोसो त ठूलो थियो, तर यो बोसो पाक्दा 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 आदि जस्तो भइसक्यो र मेरो मनमा लाग्यो यो बोसो त सकिन्छै होला। मैले त्यस समय बोसो निकाल्न खोजे, तर मेरी आमाले भन्नुभयो बोसो अहिले पाकिसकेको छैन, बोसो पाक्दा त साह्रै सानो हुँदछ। र प्रिय श्रोतावृन्द, त्यस समय मैले नेपालीमा भएको उखानलाई सम्झे, सानो मुटुले बोसो पाक्दैन। र प्रिय श्रोतावृन्द, धैर्यताको लागि पनि आफ्नो हृदयलाई बढाउनु पर्ने हुँदछ। जो व्यक्तिले आफ्नो हृदयलाई बढाउन सक्नुहुन्न त्यो व्यक्ति धैर्यतामा खडा हुन सक्नुहुन्न र बिना धैर्यता एक व्यक्ति आशिषित पनि बन्न सक्नुहुन्न। सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनभइकन धरतीमा आउनुभयो। उहाँले पापी मानिसहरूलाई बचाउनको निम्ति आउनु भएको थियो, तर ती मानिसहरूले नै लगिकन उहाँलाई क्रुसमा टाँगिदिए। र यदि सृष्टिकर्ता परमेश्वरले अधैर्यता गर्न भएको थियो भने यी मानिसहरूलाई कति गर्दा पनि हुँदैन, नरकै जाउन्, म क्रुसमा चढ्दिन भनिकन उहाँले भन्नुहुन्थ्यो होला। तर पनि सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट क्रुसमा खुसी साथ चढ्नुभयो र क्रुसमा टाँगिएकै बेला उहाँले भन्नुभयो अब सिद्धियो। साथै पितासँग यो बिन्ती पनि गर्नुभयो, यी मानिसहरूले के गर्दछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्न होस्।
प्रिय श्रोतावृन्द, पुत्र परमेश्वर येशू ख्रीष्टले क्रुसमा जो प्रार्थना गर्नुभएको थियो, यो धैर्यताकै प्रार्थना थियो र उहाँले पनि एक धैर्यताको उदाहरण छोडेर जानुभयो। त्यसर्थ याकूबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदले हामीलाई स्पष्ट यो सिकाएको हो, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। धैर्यलाई त्यसको पूरा काम गर्न दियो, ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यो चाहिँ पवित्र बाइबल धर्मशास्त्रले तपाईलाई धैर्य रहन होस् र परिपक्व हुन होस् भनिकन दिएको शिक्षा हो। र यति भन्दै प्रिय श्रोतावृन्द, म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।